ओके, सो हामी कहाँ छौँ त, होइन, त्यही कुराबाट स्टार्ट गरौँ। Where do you see us as social workers in Nepal?
Social work चाहिँ खासमा प्रोफेसन र नन प्रोफेसनको बिचमा एउटा ट्रान्जिसन फेजमा अहिले पनि छ।
हो।
करिब करिब हामी 3 दशक भनौँ न, 30 वर्षको एकाडेमिक एक्सर्साइजपछि हामीले जति म्यान पावरहरू उत्पादन गऱ्यौँ, त्यो म्यान पावरहरूले जुन प्रकारको कन्ट्रिब्युसन गर्नुपर्ने हो, त्यो कन्ट्रिब्युसन समाजमा र समाजले जुन बेनिफिट पाउने बेनिफिसियरिजहरू छ, त्यो बेनिफिसियरिजहरूले चाहिँ इन्स्ट्यान्ट अथवा फर्स्ट ह्यान्ड बेनिफिट नपाएको अवस्थामा हामी प्रोफेसनल हो कि नन प्रोफेसनल हो कि या यो सब्जेक्ट प्रोफेसनल हुनुपर्छ कि ट्रेडिसनलमै ठिक छ कि भन्ने खालको ट्रान्जिसन फेजमा छ स्टिल आजको दिन पनि।
हो। That is because 30 इयर्सको एक्सर्साइज भयो।
यो 30 वर्षको एक्सर्साइजमा भयो चाहिँ के त त्यति बेला यो ट्रान्जिसन फेजमै रहनको लागि भन्ने कुरामा म थोरै बिगिनिङबाट सुरु गर्छु। सोसल वर्कभन्दा अगाडि केलाई इम्प्रोभाइज गरेर सोसल वर्क बनाइयो भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ।
That could be a very insightful.
नेपालको कुनै पनि युनिभर्सिटीमा पढाइ हुँदै गर्दाखेरि होम साइन्स र सोसल सर्भिस भन्ने दुईवटा सब्जेक्ट पढाइ हुन्थ्यो। होम साइन्स चाहिँ विशेष गरेर हाउस होल्ड प्रब्लम्सहरू र विशेष गृहिणीहरूसँग, हाउसमै रहनुभएका महिलाहरूसँग सम्बन्धित भएर उहाँहरूसँग आउने समस्याहरूलाई बढी त्यसले प्रायोरिटाइज गर्थ्यो, फोकस गर्थ्यो भने सोसल सर्भिसले चाहिँ समाजमा देखिएका समस्याहरू, इस्युजहरू खासमा चाहिँ जुन चाहिँ एड्रेस गर्न जरुरी छ भन्ने खालका कुराहरूमा चाहिँ सोसल सर्भिस भन्ने विषयले चाहिँ हेर्थ्यो।
Address गर्ने। हो। हो।
सँगसँगै संसारमा युरोपदेखि इन्डियासम्मको एकाडेमिक डेभलपमेन्टमा सोसल वर्कलाई प्रोफेसनल सोसल वर्क डिग्री अथवा डिस्कोर्सको रूपमा डेभलप भइराखेको देखिसकेपछि युनिभर्सिटीहरूले सोसल वर्कलाई चाहिँ प्यारा सोसल वर्क प्र्याक्टिसनरको रूपमा अगाडि बढाउनुपर्छ भन्ने कन्टेक्स्टमा डिबेट भयो अथवा त्यसमा डिस्कसन भयो। त्यसपछि सर्टेन मन्थको 18 महिनाको ट्रेनिङ लिएर सोसल वर्क प्र्याक्टिस गर्न सकिने, प्यारा प्रोफेसनल भएर काम गर्न सक्ने भन्ने खालको डिस्कोर्समा नेपालमा सोसल वर्क अगाडि बढ्यो। त्यो बढिसकेपछि बल्ल युनिभर्सिटीहरूले कम्प्लिट सिलेबसमा रहेर कोर्स बनाउनुपर्छ भन्ने कन्टेक्स्टबाट अगाडि बढ्यो।
राइट।
तर अनफर्चुनेटली के भइदियो भन्दा कोर्स त बन्यो तर कोर्स माटो सुहाउँदो भएन क्या।
हो।
हामीले नेपालमा सोसल वर्कको यति धेरै प्रोडक्सन चाहिँ गऱ्यौँ सोसल वर्करहरूको जो ग्रेजुएट भयो, त्यो प्रोडक्सन मार्केटमा आयो, तर कस्तो प्रोडक्सन भयो भन्दाखेरि चाहिँ नेपालको मार्केटमा सेलेबल भएन।
हो हो। हो।
मार्केटमा सेलेबल नभएपछि हामीले लर्न गरेको नलेज, त्यसलाई इम्प्रोभाइज गरेको स्किल र समाजमा प्र्याक्टिस गर्न नपाउँदाखेरि प्रोफेसनलिजम त हुँदैन।
हो। हो हो।
प्रोफेसन भनेको त नलेज, स्किल र प्र्याक्टिसको कम्बिनेसन हो। अब त्यो नलेज डेभलप भयो, जेनेरेटेड भयो, स्किल हामीसँग भएन।
हो।
किन स्किल भएन भन्दा हाम्रो माटो सुहाउँदो भएको भए पो माटोको रिसोर्सेससँग गएर प्र्याक्टिस हुन्थ्यो।
प्र्याक्टिस गर्ने ठाउँ भएन।
जब त्यो अवस्था भइसकेपछि के भयो त नेपालको त्यति बेलाका प्रोडक्टहरू भने नेपालमा नबसिकन धेरैजसो विदेश गयो, अब्रोड गयो।
हो हो।
अनि त्यो हुँदाखेरि अब नेपालमा जो प्र्याक्टिस गर्नुपर्ने त्यसले प्र्याक्टिस गरेन। नगरिसकेपछि के भयो भने सोसल वर्कर नै चाहिने आवश्यकता महसुस नै भएन क्या। इम्पोर्टेन्स त केले जनाउँछ भने तिमीले कहीँ गएर काम गर्छौ, त्यो कामले कसैलाई बेनिफिट हुन्छ, त्यो बेनिफिट भएको कुराको एडभोकेसी हुन्छ, त्यो एडभोकेसीको आधारमा बल्ल त्यो प्रोफेसनलाइज हुने हो नि त।
राइट राइट।
हो। त्यसैले नर्मल्ली हाम्रो सोसल वर्क यत्रो वर्ष जाँदाखेरि पनि प्रोफेसनल कन्टेक्स्टमा आइडेन्टिटी क्राइसिस, ट्रान्जिसनल फेज, यो जे शब्द प्रयोग गरे पनि हुनुको प्रमुख कारण भनेको चाहिँ हामीले पढ्यौँ, पढायौँ पनि, राम्रो डिग्री पनि आयो, तर त्यो कन्टेक्चुअल भएन।
हो। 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 हो।
हामीले जुन सिलेबस बनायौँ ती सिलेबसहरू चाहिँ थ्योरिटिकल्ली, फिलोसफिकल्ली, आइडियोलोजिकल्ली धेरै वेस्टर्नाइज भयो। अनि त्यो कारणले गर्दाखेरि हाम्रो माटो सुहाउँदो प्र्याक्टिसहरू हामीले कहीँ पनि गर्न पाएनौँ। हाम्रा महिलाहरूको आवश्यकता के हो, हाम्रा बालबालिकाहरूको आवश्यकता के हो, हाम्रा स्ट्रिटमा भएका बच्चाहरूको स्ट्रिटमा आउने रिजन के हो, होइन, हाम्रो गाउँमा आजसम्म अनइम्प्लोइड हुनुको रिजन के हो, त्यहाँनिर हरेकको घरमा टेलिभिजन छ तर खान नपाउनुको रिजन के हो, यी सबै कुराहरूको बारेमा हामीले थ्योरिटिकल्ली कहीँ पनि पढाउनुको लागि त्यो सिलेबसले छोएन।
हो। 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 हो।
सिलेबसले नछोइदिँदाखेरि जो चाहिँ एकाडेमिक सेक्टरमा लाग्नुभयो उहाँहरूले के गर्नु भएन भन्दाखेरि सिलेबस मात्रै सबै चिज हो नभनिकन आफ्नो लोकल कन्टेक्स्टसम्म, हामी ग्लोबल आइडिया भन्छौँ सोसल वर्कमा, त्यो ग्लोबल कन्टेक्स्टबाट जानु भएन क्या।
हो हो
ग्लोबल्ली जे लेखेको छ, जुन थ्योरी लेखेको छ त्यही मात्रै पढाउने काम भयो।
त्यही मात्र।
त्यसले गर्दाखेरि सोसल वर्कबाट ग्रेजुएट भएका प्रोडक्टहरू नेपालमा सेलेबल भएन।
हो
सेलेबल नहुने बित्तिकै उनीहरूको वर्क पर्फर्मेन्स कसैले हेर्नै पाएन, एक्जिक्युट नभएपछि त हेर्दैन नि त।
हो
हेर्न नपाइसके पछाडि यो सब्जेक्ट, यो प्रोफेसनल मान्छेहरू समाजमा आवश्यकता छ भन्ने कुरा समाजले आवश्यकता महसुस नै गरेन।
हो
नगरिसकेपछि हाम्रो बारेमा लबिङ गर्ने मान्छे नै भएन क्या, न सदनमा न सडकमा भन्छ नि।
हो।
हाम्रो न स्ट्रिटमा कोही मान्छे बोलिदिने मान्छे भयो, न सदनमा पोलिसी बनाउने ठाउँमा कोही मान्छे।
भनेपछि यो आइडेन्टिटी क्राइसिस त it's not just because we studied social work होइन, तर हाम्रो कन्टेक्स्टमा मिसम्याच भएको भएर पो हो कि क्या हो?
हामीले ट्रेडिसनल कन्सेप्ट जोड्नै जानेनौँ क्या। जबसम्म ट्रेडिसनबाट मोडर्नमा जानको लागि एउटा ब्रिज बनाइँदैन, एउटा जोडिने चिज त हुनु पर्यो नि त।
हो हो
आज हामीलाई थाहा छ कि नेपालका 8वटा जिल्लामा भोकमरी लाग्छ।
हो
त्यो 8वटा जिल्लामा लाग्ने भोकमरी चाहिँ दसैँको टिकाको दिनमा लगाएका अक्षता, चामल र जमरा मात्रै जोगाएर त्यो ठाउँमा पुर्याउने हो भने त्यहाँको भोकमरी सकिन्छ। हामीलाई थाहा छ त्यो चिज।
हो हो
तर त्यो भन्दैमा आज अब दसैँ मनाउन छोडौँ भन्दा कसैले मान्छ?
त्यो त सम्भवै भएन।
मान्दैन नि त। भनेपछि हामी त्यो ट्रेडिसनलाई छोडेर एकैचोटि मोडर्न पर्सपेक्टिभमा गयौँ क्या। कम्तीमा त्यो ट्रेडिसनमा एक्ज्याक्टली त्यो इम्प्रुभ कसरी गर्न सकिन्छ, चामलको अक्षताको साटो कुन अक्षता प्रयोग गर्न सकिन्छ जुन चिज चाहिँ खेर जाँदैन हो।
सो त्यो ग्याप नै ठुलो भयो। हो हो
तपाईँको जमराको प्रयोग कसरी गर्ने, जमरा रोपिसकेपछि त्यो जमरालाई कहाँ प्रयोग गर्न सकिने बारेमा डिबेटै भएन क्या। हाम्रोमा एक्ज्याक्टली प्रब्लम कहाँ छ, कज कहाँ छ भन्ने बारेमा कुनै पनि कोर्समा मलाई थाहा भएसम्म, म नपढेको पनि हुनसक्छु त्यो कुराहरू, तर मैले थाहा पाएसम्म यो 16 वर्ष यो टिचिङ फिल्डमै काम गर्दै गर्दाखेरि पनि मैले रियल कज पत्ता लगाएर प्रब्लमलाई इन्टरभेन गर्ने भन्ने कुराहरू चाहिँ सिलेबसमा एकदमै कम भेटिन्छ, भेटिँदै भेटिँदैन। त्यो कारणले गर्दाखेरि पनि त्यो कन्टेक्स्टबाट जाँदाखेरि हामीले काम गर्न सकेनौँ, पाएनौँ होइन है। फेरि यो धेरैजनाले चाहिँ हामीले काम गर्न पाएनौँ भन्छ, पाएनौँ होइन, सकेनौँ।
हजुर।
हामीले काम गर्न नसक्दाखेरि हाम्रो काम कसैले देखेन। सोसल वर्कले समाजमा आफूलाई एक्जिक्युट गर्न सकेन, आफूलाई प्रोजेक्ट गर्न सकेन। प्रोजेक्ट गर्न नसक्दाखेरि यो म्यान पावरलाई चाहिँ प्रोफेसनल म्यान पावर हो है भन्ने कुराको आइडिया भएन। त्यसैले अझै पनि प्रब्लम सल्भिङ प्रोसेसहरूमा को बढी इन्भल्भ भएको छ भने स्कुलको हेडमास्टरहरू होइन, लोकल लेभलका पोलिटिसियनहरू, अहिले पनि समाजसेवा गरेका जसले चाहिँ विभिन्न समयमा केही कन्ट्रिब्युट गरेका हुन्छ।
हो
जस्तै हामीले उदाहरण हेर्दाखेरि अभियन्ताहरू, एक्टिभिस्टहरू जुन कोभिडको बेलामा, भूकम्पको बेलामा अलिक एक्टिभ भएको छ, उही नै सामाजिक कार्यकर्ता हो भन्नेवाला एक प्रकारको मानसिकता।
हो अगाडि देखिनु भयो। हो
यो कारणले गर्दाखेरि त्यो ट्रेडिसन र मोडर्न पर्सपेक्टिभ पनि जोडिएन, हाम्रा थ्योरिटिकल फिलोसफिकल पर्सपेक्टिभ पनि जोडिएन, हाम्रो कन्टेक्स्ट माटो सुहाउँदो आइडियाहरू पनि भएन, जसले हामीसँग स्किल पनि भएन, प्र्याक्टिस गर्न नसक्दाखेरि यो ट्रान्जिसनल फेजमा जानुको मुख्य कारण चाहिँ यही नै हो।
हो। सो त्यो एउटा पर्सपेक्टिभ छ नि, कतिपय ठाउँमा सुनिन्छ पनि, डिकोलोनाइजिङ सोसियल वर्क इन नेपाल भन्ने होइन। अब यो गर्नुपर्ने आवश्यकता छ कि छैन एउटा कुरा होइन। र अर्को भनेको मलाई यो अघि नै सोध्न मन थियो, ठिक्क मैले बिचमा रोक्न नचाहेर। अर्को एउटा कुरा चाहिँ जति पनि ह्युमन रिसोर्स यहाँ प्रड्युस हुनुभयो उहाँ चाहिँ विदेश जानुभयो भने फेरि उहाँ गएको मान्छेहरू पनि गुनासो चाहिँ मैले सुनेको, कन्टेन्टको कुरा बेग्लै भयो, ड्युरेसनै नपुगेर फेरि उहाँहरूले गएर रिपिट गर्नुपर्ने होइन, त्यो टेक्निकल कुराहरू हुन्छ नि, त्यसले गर्दा उहाँहरूले फेरि त्यहाँ पनि आफूलाई आइडेन्टिफाई गर्नलाई अप्ठ्यारो भएको त्यस्तो परिस्थिति पनि रहेछ होइन।
थियो।
सो मेबी त्यो बाहिर जाँदाखेरि उहाँहरूले यही काम नै गरिरहेको हो कि होइन पनि एउटा क्वेसनेबल कुरा हो होइन। र अर्को मेरो त्यो चाहिँ पर्सपेक्टिभ मात्र भयो। I think अब त्यो हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने चाहिँ कतिजना हुनुहुन्छ कतिजना हुनुहुँदैन त्यो हामी बुझ्न सक्छौँ। त्योभन्दा बाहेक यो जुन डिकोलोनाइजिङ सोसियल वर्क भनेर एकदम अहिले टर्म्स युज भइरहेछ होइन, how about that, is it necessary or यसलाई चाहिँ अरू कुनै पर्सपेक्टिभबाट हेर्न मिल्छ होला?
पहिलो त्यो टेक्निकलवाला कुराको चाहिँ लगभग अलमोस्ट सल्भ भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने नेपालको युनिभर्सिटीहरूले सबैले 4 वर्ष डिग्री नै सुरु गरिसकेका छ।
हो।
त्यसमा क्रेडिट our नपुगेको अवस्था थियो। हामी सिलेबस कमिटीमा हुने बेलामा पनि यसको बारेमा कुरा भइसकेपछि अहिले 4 इयर्सको कोर्स बन्दाखेरि अब विदेशमा गएर यहाँ पढेकोलाई आइडेन्टिफाई नगर्ने भन्ने कुरा चाहिँ छैन।
हो।
त्यो कुरा चाहिँ सल्भ भइसकेको छ, समस्या छैन।
मलाई आइडिया नभएको एउटा कुरा सोधिहालेँ मैले। युनिभर्सिटी रेकगनाइज नहुने भन्ने पनि हुन्छ, मतलब कुनै एसोसिएसनले अथवा विदेशमा भएको कुनै एसोसिएसनले चाहिँ उसको मेबी लिस्टमा नभएको कारणले अनआइडेन्टिफाइड भन्ने हो त्यस्तोलाई चाहिँ?
त्यो त्यो चाहिँ त्यस्तो हो।
ए ओके ओके,
नर्मल्ली ऱ्याङ्किङ हुन्छ युनिभर्सिटीको।
हजुर।
त्यो युनिभर्सिटीको ऱ्याङ्किङहरूमा चाहिँ सर्टेन ऱ्याङ्कभित्रमा नपरेको युनिभर्सिटीहरूलाई इन्टरनेसनल स्टुडेन्टको रूपमा एक्सेप्ट गर्दैन क्या।
ए ओके,
जस्तै हामीले कतिवटा इन्डियाको युनिभर्सिटीहरूको डिग्रीलाई यहाँ इक्विभ्यालेन्स दिँदैनौँ, त्यस्तै इक्विभ्यालेन्स नदिने भन्ने कुराहरू हुन्छ।
दिँदैन। ए
मलाई लाग्छ नेपालको कुनै पनि युनिभर्सिटी त्यो लेभलमा छ जस्तो लाग्दैन।
छैन।
अहिलेको सोसल वर्क जो जसले पढाउँछ त्यो युनिभर्सिटीहरू रिकगनाइज नै हो।
सो म अब अहिले पढिरहेको स्टुडेन्टले म बाहिर गएर पढ्छु भन्यो भने चाहिँ त्यो एउटा प्रब्लम चाहिँ लगभग सल्भ भयो।
त्यसमा चाहिँ अहिले चाहिँ प्रब्लम छैन।
ओके।
अब त्यो कुराको बारेमा चाहिँ अब डिकोलोनलाइज गर्ने कि नगर्ने, गर्नु आवश्यक छ कि छैन भन्ने कुरामा चाहिँ फर्स्टमा हामी कुन धरातलमा छौँबाट सुरु गर्नुपर्छ होला। हाम्रो समाजको स्ट्रक्चर कस्तो छ, हाम्रो समाजका इन्स्टिट्युसनहरू कस्ता छन्, हाम्रो समाजको रिलेसनसिप कस्तो छ र how do we interact, हामी त्यो समाजका कम्पोनेन्टसँग कसरी इन्टरेक्ट गर्छौँ, सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यो हुन्छ।
right.
किनभने समस्या भनेकै इन्टरेक्सनमा हुने हो, अरू केहीमा पनि होइन।
हो।
इन्टरेक्सनमा हामीले त्यो इन्टरेक्सनलाई बिहेभियरको रूपमा डिफाइन गर्दाखेरि आइदर वेल बिहेभियर हुन्छ अर इल बिहेभियर हुन्छ, होइन। इल बिहेभियरमा पनि एउटा चाहिँ अनसोसियल हुन्छ जसले अरूलाई हार्म गर्दैन, हो, अर्को चाहिँ एन्टी सोसियल हुन्छ जसले अरूलाई पनि हार्म गर्छ, हामी क्राइम पनि भन्छौँ।
हो हो।
यो व्यवहारहरू कहाँबाट आउँछ भन्दाखेरि चाहिँ हाम्रा रिलेसनसिपबाट आउँछ।
राइट।
मैले तपाईँसँग कस्तो रिलेसन राख्छु म त्यस्तै इन्टरेक्ट गर्छु, तपाईँले मसँग जस्तो रिलेसन राख्नुहुन्छ त्यस्तै इन्टरेक्ट गर्नुहुन्छ। रिलेसन कति बेला बिग्रिन्छ? जब हामीले कोएक्जिस्टेन्सको प्रिन्सिपल फलो गर्दैनौँ।
हो
कोएक्जिस्टेन्समा मैले तपाईँको अस्तित्व स्वीकार गर्दिनँ भने म हेप्न सुरु गर्छु, या तपाईँले मेरो अस्तित्व स्वीकार गर्नुहुन्न भने तपाईँले मलाई हेप्न सुरु गर्नुहुन्छ।
हो।
हाम्रो समाजमा यो सहअस्तित्वको लागि यति डाइभर्स समाज छ, हामी इथनिसिटीमा डाइभर्सिटी छ, हाम्रो कास्ट सिस्टममा डाइभर्सिटी छ, रिलिजनमा डाइभर्सिटी छ, टोपोग्राफिकल ल्यान्डस्केपमा डाइभर्सिटी छ, हाम्रो कल्चरल प्र्याक्टिसेसहरू, इभन ल्याङ्ग्वेजको कुरा, हाम्रा ट्रेडिसन, सबै कुराहरूमा हामी एकदम डाइभर्स छौँ।
हो हो
यो डाइभर्स हुँदाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण के हुन्थ्यो भने, हुनुपर्थ्यो भने एउटाले अर्कोलाई कसरी एक्सेप्ट गर्ने, एउटाले अर्कोलाई कसरी रेस्पेक्ट गर्ने र एउटाले अर्कोलाई कसरी ट्रस्ट गर्ने।
हो।
समाज त यसरी बन्ने हो। त्यो अवस्था नहुँदाखेरि हाम्रो रिलेसनसिपमा प्रब्लम भयो। अब रिलेसनसिपमै प्रब्लम भयो भने कहाँ प्रब्लम हुन्छ? इन्स्टिट्युसनमा प्रब्लम हुन्छ। बाउ र छोराको बिचमा अथवा आमा र बाउको बिचमा झगडा भयो भने घर राम्रो हुँदैन। एक्ज्याक्टली समाज पनि त्यही हो।
हो।
समाजको पनि त्यो इन्स्टिट्युसनमा प्रब्लम आउन थाल्यो, प्रब्लम छ अथवा रह्यो। ती अवस्थाहरू चाहिँ इन्स्टिट्युसनभित्र हामीले सोसियल इन्स्टिट्युसनको कुरा गर्दा म्यारिजका कुराहरू त्यसमा एकदमै चेन्जेसहरू आए, होइन।
हो।
यो सर्ट टाइम पिरियडभित्र हाम्रो फ्यामिली स्ट्रक्चरभित्रका धेरै कुराहरूमा परिवर्तनहरू आयो। हाम्रा स्कुलिङहरू, होइन, हामीले पढ्ने पढाउने यो सबै कुराहरूमा फरक आउन थाल्यो।
तरिकाहरूमा फरक आयो।
हाम्रा व्यापार व्यवसाय गर्ने इन्स्टिट्युसनहरूमा फरक आउन थाल्यो। अनि त्यो इन्स्टिट्युसनभन्दा माथि चाहिँ कस्तो हुन्छ, समाजको स्ट्रक्चर, हामीले कुन हाइरार्की फलो गरिरहेछौँ, कस्तो खालको हाइरार्कीमा छौँ, टप डाउनमा छौँ कि बटम अपमा छौँ कि मिक्स्डमा छौँ कि, होइन, म्याट्रिक्समा छौँ कि, यो कन्टेक्स्ट हेर्दाखेरि चाहिँ नेपाल को एउटा समयमा जुन बेलामा सोसियल वर्क पढाउन सुरु गरिरहेको थियो त्यति बेलासम्म हाम्रो समाज कलेक्टिभ थियो, इन्डिभिजुअलिस्टिक भइसकेको थिएन।
हो।
त्यो कलेक्टिभ समाजमा समस्या पनि कलेक्टिभ हुन्छ र समाधान पनि कलेक्टिभ हुन्छ। अनफर्चुनेटली बिचमा धेरै कुराहरू भए, केही नेचुरल डिजास्टर भए, केही पोलिटिकल डिजास्टरहरू भए, धेरै इन्सिडेन्ट भए, सबै कुराहरूले हामी एकदमै फास्ट, एकदमै चाँडो कलेक्टिभ समाजबाट इन्डिभिजुअलिस्टिक समाजमा गयौँ।
हो। सो ठ्याक्कै त्यो टेबलै टर्न भयो जस्तो भयो।
टेबलै टर्न भयो। तर त्यो कन्टेक्स्ट चाहिँ, प्याराडाइम चाहिँ कम्प्लिटली सिफ्ट भयो, प्र्याक्टिसेसहरू चाहिँ सिफ्ट भएन।
प्र्याक्टिसेस चाहिँ त्यही अवस्थामै रह्यौँ। त्यो हुँदाखेरि भयो के भन्दाखेरि चाहिँ इन्डिभिजुअलिस्टिक पर्सपेक्टिभबाट हामीले इन्डिभिजुअल प्रब्लमहरू हेर्नै जानेनौँ क्या कहिले पनि। एउटा छोराले ड्रग युज गर्यो, अब त्यो पहिचान हरेक परिवारसँग जोडियो। एउटा बच्चा रेप भएको छ, अलरेडी प्रब्लममा छ, एउटा आमाको पहिचान चाहिँ रेप भएको मान्छेको आमा चिनिरहेछ पहिला त्यसलाई समाजमा उसकै पहिचान छ, जबरजस्ती प्रब्लमको पहिचान जोड्न सुरु गरिसक्यो। हामीले हेर्नुपर्ने इन्डिभिजुअलिस्टिक वेमा समाज इन्डिभिजुअलिस्टिक भइसकेको थियो, हेरिरहेछौँ कलेक्टिभ फर्ममा, सबैको पहिचान एउटै तरिकाले।
हो।
पहिला हो, पहिला हामी कलेक्टिभ समाजमै थियौँ, तर इन्डिभिजुअलिस्टिक भएपछि हेर्नुपर्ने इन्डिभिजुअलिस्टिक वेमा, तर हामी स्टिल प्र्याक्टिस के गऱ्यौँ कलेक्टिभ वेमा।
हो। कलेक्टिभ नै गऱ्यौँ।
त्यो कारणले गर्दाखेरि हाम्रो समाजको अहिलेको अवस्था हेर्दाखेरि तपाईँले भनेको जस्तो डिकोलोनाइज गर्ने कि पहिला आइडेन्टिफाई गर्ने, पहिला हाम्रो समाज कस्तो अवस्थामा छ के हो भन्ने कुरामा जाने। हामी ट्रेडिसनल प्र्याक्टिस भन्छौँ, फेरि ट्रेडिसनल प्र्याक्टिसेसहरू छैन हो।
हो।
हामी परम्परागत अभ्यासमा सबै इन्स्टिट्युसन त्यस्तै छ भन्छौँ, इभन परिवारभित्र छैन, परिवार पहिला जस्तो परम्परागत छैन।
छैन।
अहिले त न्यू न्युक्लियर फ्यामिलीहरू न बाउपट्टि बस्न सक्छ न आमापट्टि बस्न सक्छ, आएर छुट्टै बसिरहेको हुन्छ, उसको प्रब्लम डिफ्रेन्ट हुन्छ।
हो।
भनेपछि यो सबै कन्टेक्स्टलाई हेर्दै गर्दाखेरि बिगिनिङमा हामीले समाजको संरचना कस्तो छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी हुन्छ। हाम्रा समाजका मान्यताहरू कस्ता छन् होइन, हामी एकदम मोडर्न भन्छौँ, हामी आफूले आफूलाई ओपन माइन्डेड भन्छौँ, तर मूलको पानी ट्याङ्कीमा राख्छौँ, ट्याङ्कीमा राखिन्जेलसम्म एउटै भयो, ट्याङ्कीबाट किचनमा आएपछि त्यो पवित्र भयो, टोइलेटमा गएपछि त्यो अपवित्र भयो। मुहान is not प्रब्लम क्या, हाम्रोमा त कुन ठाउँबाट आउँदैछ को कहाँ जो एक्ज्याक्टली त्यो चाहिँ प्रब्लम मानिरहेको अवस्था हो।
एउटै हो। कता डाइभर्ट भइरहेछ।
भनेपछि त यो समाजमा हामीले जुन प्रकारले सोसल वर्कका नर्म्स, भ्यालुज, इथिक्स होइन, मेथड्स, टुल, टेक्निकहरू प्रयोग गऱ्यौँ, यो अलिकति नमिलेको हो कि पहिला त्यसैले फर्स्टमा समाज नै आइडेन्टिफाई गर्न जरुरी छ कि, र यो समाजले पनि राइट बेस्ड अप्रोच नै खोजिरहेको हो त, हामी आज राइट बेस्ड अधिकारमुखी मात्रै नै हुन खोजेको हो त, हामी त आवश्यकतामुखीमा जाने होला नि त, निड बेस्डमा जाने होला नि त। निड बेस्डमा हाम्रो समाजमा महिलाहरूले के आवश्यकता महसुस गरेका छन् होइन, हाम्रा बच्चा बच्चीले के आवश्यकता महसुस गरेका छन्, हाम्रो स्वास्थ्य नीतिमा के आवश्यकता छ, शिक्षा नीतिमा के आवश्यकता छ, यो बारेमा गफै भएन क्या, यो बारेमा कुनै डिस्कोर्समा डिस्कसै पनि भएन। हामीले जबरजस्ती social work is a right based approach, त्यसैले राइट बेस्डमै मात्रै काम गर्नुपर्छ, अधिकार हो, बच्चाको पनि अधिकार हो, आमाको पनि अधिकार हो, बाउको पनि अधिकार हो, छोराको अधिकार त हो, ठिक छ, ह्युमन राइट अप्रोचबाट काम गर्दाखेरि अधिकार हो, तर आवश्यकता हो कि होइन त?
हो। भनेपछि सरको भनाइ चाहिँ हामीले जे पढ्यौँ नि होइन, त्यो कुरा चाहिँ हामीले मोस्टली राइट बेस्ड तरिकाले मात्र हेऱ्यौँ होइन, र हामीले पढेको कुरा नै राइट हो भन्न थाल्यौँ होइन, तर हाम्रो कन्टेक्स्टमा चाहिँ सुहाएन कतिपय केसमा, सबैमा नहोला तर कतिपय केसमा चाहिँ हाम्रो कन्टेक्स्टमा सुहाएन, माटो सुहाउँदो भन्न खोजेको त्यही नै हो।
एक्ज्याक्टली हो, एक्ज्याक्टली सुहाएन हो।
सो अब हामीले देखेको अहिले यही छलफल गर्दाखेरि हाम्रो चाहिँ रुटमै प्रब्लम छ भन्ने पर्सपेक्टिभ होइन। So I'm relating with that होइन। समाज त डाइनामिक नै छ होइन, गतिशीलै हुन्छ, कन्सटेन्ट स्टडी त हुनुपर्ने, मेबी हाम्रो त्यो स्टडीको ग्याप नै बढ्यो र अब पहिला त्यसपछि स्टडी गर्नु पऱ्यो, त्यस पछाडि बल्ल हामीले अब एजुकेसनमा के इनपुट दिने र अनि बल्ल प्रोफेसनली कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरा गर्दा बेस्ट हो कि जस्तो लाग्यो। एउटा अर्को इम्पोर्टेन्ट कुरा ट्रान्सलेसनबाटै सुरु गर्नुपर्नेछ भन्ने पर्सपेक्टिभ छ नि त एउटा। अब समाजमा भइरहेको काम होइन, जसलाई मान्छेले सोसल वर्क भनेर रेफर गरिरहेको छ होइन, नेपालीमा उल्था गऱ्यो भने सामाजिक कार्य नै भन्छ होइन, कतिपय ठाउँमा समाजसेवा भनेर भनिन्छ, तर ट्रान्सलेट गऱ्यो भने सामाजिक कार्य नै हुन्छ, मान्छेले रेफर गर्नु सोसल वर्कै भनिरहेको छ। त्यो भइरहेको कुरालाई चाहिँ एउटा नम्बर अफ पिपलले पढेको आधारमा यो चाहिँ हाम्रो है भन्न सुहाउँदैन भन्ने पर्सपेक्टिभ पनि भेटेँ कि मैले एउटा। कहाँबाट स्टार्ट गर्नु पर्ला अथवा त्यो ट्रान्सलेसन भइसकेको छ कि छैन, ट्रान्सलेसन गर्ने भए कसरी गर्दा ठिक होला?
अनि यो कस्तो राम्रो कुरा हो क्या। म आजकल पहिला पहिला हामी जब भर्खर पढेर सकेका थियौँ त्यति बेला हामीलाई पढाउने सरहरूले म्यामहरूले यही सिकाउनुहुन्थ्यो, हामी प्रोफेसनल हो, हामी नै हो, एकदम फन्डामेन्टलिस्ट थटहरू हाम्रोमा इन्जेक्ट भएको थियो भनौँ न।
हजुर। हो हो।
हामी त्योबाट बाहिर निस्कन धेरै टाइम लाग्यो।
हो।
मैले पनि कतिवटा क्लासमा पढाउने बेलामा बिगिनिङमा यही कुराहरू पढाएँ। मैले अहिले त्यो स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि त्यो मात्रै होइन है, त्यो पनि हो र त्यो एक्ज्याक्टली त्यो बाहेक पनि बुझ्नु जरुरी छ, किनभने अब यत्रो वर्ष काम गरिसकेपछि कति कुराहरू त आफैले पनि बुझिएको छ नि त।
काउन्सिलिङै त्यसरी भयो। हो।
सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भन्ने कुरा किन हुँदो रहेछ त व्यवसायीकरण भन्दा, मान्छेलाई जब आवश्यकता हुन्छ अनि व्यवसायीकरण हुँदो रहेछ कि मान्छेलाई चाहिएपछि पैसा तिर्ने हो नि त,
हो। यो त जेनरली हुने कुराहरू नै हो।
एक्ज्याक्ट नर्मल हो नि त यो, होइन?
हो हो।
त्यसो भए हामी किन भएनौँ त? अघि तपाईँले भन्नुभयो नि सेवा नै अझै पनि परम्परागत अभ्यासै गरेका मान्छेहरूलाई हामीले मानिरहेछौँ भन्दा समाजमा हामीले त्यस्तो ड्रास्टिक काम के गर्यौँ सो that समाजले ओहो यसले गरेको कामको लागि त हामी पैसा तिर्नुपर्छ है भन्ने कुरा महसुस कहाँ गर्यो त?
हो।
गरेकै छैन। छैन भने होइन, मैले त पढाएको थिएँ एकदम चाहिने, मसँग डिग्री छ भन्दैमा हुँदैन, त्यसको आवश्यकता महसुस हुनु पऱ्यो नि त। अब आवश्यकता महसुस गर्नको लागि हामीलाई वर्क प्लेस छुट्याएको छैन। म कहिले कहिले स्टुडेन्टसँग अथवा हाम्रो एकाडेमिसियनहरूसँग बसेर गफ गर्दा त्यो भेट्छु, वर्क प्लेस छुट्याएको छैन भन्छ क्या।
हो।
समाजमा हाम्रो वर्क प्लेस भनेर डिफाइन गर्नुपर्ने ठाउँ कहाँ छ? सोसल वर्क नामै छ भने समाजमा हरेक क्षेत्रमा तपाईँको काम छ। तपाईँले कहाँ काम गर्ने त? तपाईँले कहाँ तपाईँको इनपुट दिन सक्नुहुन्छ? एउटा समाजमा जाँदाखेरि माइक्रो, मेजो र म्याक्रो युनिटहरू के के हो, त्यसको कसरी इन्टरभेन्सन गर्ने भन्ने टेक्निक थाहा छैन, अनि उसले मलाई पहिचान देऊ भनेर त भएन नि त। तपाईँसँग यो गफ गर्दै गर्दाखेरि मलाई यो पार्टमा एकदम भन्नै मन लागेको वाला कुरा चाहिँ सोसल वर्क पनि पढायौँ, सोसल वर्क पनि पढ्यौँ, सोसल वर्कको नलेज पनि जान्यौँ, सोसल वर्कका प्र्याक्टिसेसहरू पनि गऱ्यौँ, तर ओभर ग्लोरिफाई गऱ्यौँ क्या हामीले, ग्ल्यामरस बनायौँ क्या यसलाई।
हो।
सोसल वर्क भन्ने बित्तिकै एकदम ठुलो एडभोकेसी कसरी भयो, तपाईँलाई त एक्सपिरियन्स पनि छ, डिफ्रेन्ट कलेजमा काम गर्नुभयो। मैले आफ्नो लाइफमा लगभग लगभग 26वटा कलेजमा काम गरेको छु। त्यो कलेजहरूमा जाँदाखेरिको एक्सपिरियन्स कस्तो रह्यो भन्दा सुरुमा जाने बित्तिकै तिमीलाई युएन थाहा छ, तिमीलाई आइएनजिओ थाहा छ, निलो नम्बर।
हो, काउन्सिलिङ नै यसरी गरियो।
अब तपाईँको जुन ठाउँमा अलरेडी एउटा म्यान पावरले राम्रै पर्फर्म गरिसकेको छ, अहिले पनि कतिवटा ठाउँमा औषधि पसलेले दिएको औषधि खाएर निको हुने ठाउँमा त्यहाँ पनि डक्टरको आवश्यकता महसुस भएको छैन भने हाम्रोमा already some people are working for society, सोसाइटीको इम्प्रुभमेन्टमा, डेभलपमेन्ट पर्सपेक्टिभमा काम गरिरहेछ, डेभलपमेन्ट सेक्टरमा काम गरिरहेछ।
हो हो। हो हो।
त्योभन्दा हामी के डिफ्रेन्ट त? बेसिक त चाहियो नि त।
हो।
भनेपछि त्यो बेसिकमा हामी डिफ्रेन्टली के गर्दैछौँ त? हामीले के डिफ्रेन्टली बुझ्न जानेको छौँ? समाज हेर्ने दृष्टिकोण त नयाँ बनाउन जानेको छैनौँ भने त्यो ओपन माइन्डेड भन्ने टर्म प्रयोग गरिरहेको छ। Social worker should be open minded, social worker should be right based. Open minded भनेको त सबैको थटलाई एक ठाउँमा ल्याएर कन्सेन्सस पो बनाउने हो त। त्यसैले समाजका हरेक पर्सपेक्टिभलाई ल्याएर कन्सेन्सस बनाएर ए यो चाहिँ रहेछ है, रुट कज त यो रहेछ, समाज बन्ने पनि यसरी रहेछ, भत्किने पनि यसरी रहेछ, समाज यसरी बनेको छ भने समाजको बिग्रने अवस्था पनि यहाँबाट हो है भन्ने कुरा पहिला पत्ता लगाएपछि अब त्यसलाई डिकोलोनाइज गर्ने कि आफ्नो युनिक फिलोसफी डेभलप गर्ने कि आफ्नो युनिक पर्सपेक्टिभमा लाने कि इन्डिजिनाइज गर्ने कि होइन होइन यो सबै चिज हाम्रो कामै छैन, यो सब्जेक्ट नै खारेज गरेर नयाँ कुनै सब्जेक्ट इन्ट्रोड्युस गर्ने कि, यो कुराहरू चाहिँ बिस्तारै बल्ल गफ गर्ने हो क्या।
हो।
बिगिनिङमै हामी के गर्ने भन्ने समाजमा भएको आवश्यकता नै महसुस नगरिकन गऱ्यौँ भने त्यति फ्रुटफुल, त्यति अझ इफेक्टिभ नहुन सक्छ।
सो एकदमै यो ब्लन्ट क्वेसन होइन, what now?
हामी अहिले चाहिँ मलाई चाहिँ एउटा एकदम राम्रो होप छ आजको दिनमा चाहिँ।
हजुर।
धेरैजना डिस्कस गर्दै गर्दा हाम्रो विद्यार्थी घट्यो भन्छन् होइन, हामी धेरै यो सब्जेक्ट चाहिँ कमजोर भयो भन्छन्, तर म यो कुरा चाहिँ मान्दिनँ। हामी स्टुडेन्ट घटेको चाहिँ होइन, स्टुडेन्ट डिस्पर्स चाहिँ भयो। पहिला पनि वर्षको 3000-3500 विद्यार्थीहरू पास आउट हुन्थ्यो, अहिले पनि 3000-3500 नै हो। मात्रै के हो, पहिला काठमाडौँ सेन्ट्रिक थियो, अहिले हामी प्रदेशमा अथवा जिल्लाहरूमा, अब काठमाडौँ बाहिरका कलेजमा झन् धेरै विद्यार्थीहरू छ।
छरिएका छौँ। हो।
त्यो कारणले गर्दाखेरि विद्यार्थी घटेकोवाला कुरामा म चाहिँ एग्री गर्दिनँ। विद्यार्थी घटेको होइन, विद्यार्थी काठमाडौँ नआएको। सङ्घीयताको र लोकतन्त्रको सबभन्दा ब्युटी भनौँ न, राम्रो पक्ष नै यही हो।
हो।
हामी स्रोत र साधनहरू फरक फरक ठाउँमा उपलब्ध हुन्छ, त्यहाँ जान्छौँ, होइन? तपाईँको बाजुरामा सोसल वर्क पढाइ हुन्छ, राम्रो हो नि त। र बाजुरामा पढाइ हुँदै गरेको सोसल वर्कले बाजुरा नै पढाउनु पर्थ्यो नि त, होइन? त्यसले पनि त्यही पुरानै सोसल वर्क पढाउँदाखेरि अथवा मेन डिस्कोर्समै जाँदा बाजुराका रियल प्रब्लम आएकै छैनन्। बाजुराबाट पास आउट भएर आएको काठमाडौँमा मास्टर्स पढ्न आउने विद्यार्थीसँग कुरा गर्दाखेरि ऊ स्टिल कन्फ्युज छ, म के पढेँ के पढेँ भन्ने कुरा। भनेपछि त त्यो ठाउँमा बाजुरामा सोसल वर्क पढाइ हुँदै गर्दा त्यसले सोसल वर्क एउटा ठाउँमा पढाएर आधी जुन 40 मार्क्स 30 मार्क्सको प्र्याक्टिकल राखेको छ नि, त्यो त खास बाजुरा पढाउनु पर्ने थियो नि त, त्यो पनि पढाइएन क्या, त्यहाँ त रिपोर्ट लेख्न मात्रै सिकाइयो। भनेपछि नर्मल्ली यो पहिलोवाला कुरामा चाहिँ स्टुडेन्ट घटेको होइन, त्यसैले स्टिल होपफुल छु। अझै पनि यो सब्जेक्टलाई विश्वास गर्ने मान्छेहरू छ र यो सब्जेक्टबाट
भनेपछि सरले भन्दै गर्दा त मलाई झन् एक्सपान्सन पो भइरहेको कि जस्तो बुझेँ मैले।
एक्सपान्सन भइरहेछ, एक्ज्याक्टली एक्सपान्सन भएको छ। तर कस्तो हुन्छ भने तपाईँको पानीलाई एक्सपान्ड गर्दै जाँदाखेरि तपाईँले पानी लगेर इरिगेसन भएको ठाउँमा तपाईँको पानी लगेर जोड्नु भएको छ भने राम्रै हुन्छ। सुकाइराखेको कपडामा झर्ने गरेर पानी लानु भएको छ भने त कपडा भिज्छ, फोहोर हुन्छ नि त।
हो, र पानीको युज पनि भएन।
त्यसैले एक्सपान्सन राइट कि रङ भन्ने कुरा पछि आउँछ, तर एक्सपान्ड चाहिँ भएको छ।
हो।
दोस्रो कुरा, अहिले हाम्रो बेलामा भन्दा कम्पिटेन्ट म्यान पावरहरूले काम गरिरहेछ, हाइली कम्पिटेन्ट, एमएसडब्लु गरेको, एमफिल गरेको, पिएचडी गरेको।
हो,
हाम्रो पालोमा तपाईँलाई अहिले पनि याद होला, एमएसडब्लु भन्ने कोर्स थिएन, डिग्री नै।
सेन्ट्रलाइज थियो तर।
Exactly, still we are working in this field. तर नर्मल्ली हामीले बुझ्दाखेरि चाहिँ अहिले जुन कम्पिटेन्ट म्यान पावरहरू आएको छ, यसले अझ पावरफुल बनाएको छ। र अर्को कुरा, तपाईँ हामी पढ्ने बेलामा एउटा सञ्जय भट्टाचार्यको किताब थियो, social work, integrated social work भन्ने, त्यो पढेर हामीले सोसल वर्क बुझ्या हो र त्यति बेलाका टिचरहरूले जे पढाउनुहुन्थ्यो त्यतिकै आधारमा पढ्थ्यौँ।
हो
अहिले तपाईँको नेसनल लेभलमा, इन्टरनेसनल लेभलका सोर्सेसहरू र यति धेरै इन्टरनेटको रिसोर्सेसहरू छ जसले गर्दाखेरि सोसल वर्क अपडेटेड, अपग्रेडेड बनाउने, होइन, यो सबै कुराहरू भइरहेको छ।
हो,
भनेपछि यति तिनवटा कुराहरूलाई हेर्ने हो भने सोसल वर्क पहिलाको भन्दा अझै राम्रो हुँदैछ, एकाडेमिक फेजको कुरा गर्दैछु यो। र एक्ज्याक्टली, र फोर्थवाला कुरा चाहिँ पहिला हामीले पढ्ने लिमिटेड कलेजहरूमा इन्फ्रास्ट्रक्चरहरू थिएन।
झन् रिभ्याम्प भइरहेको कुरा भयो झन्।
अहिले तपाईँको सोसल वर्कको छुट्टै IC room, GC room, conference hall, इन्टर्नसिपका फिल्डहरू, फिल्ड हेर्ने सुपरभाइजरहरू, यो सबै कुराहरू हेर्दाखेरि एकाडेमिक पार्टमा सोसल वर्क बिग्रिँदो भन्दा पनि सुध्रिँदो छ हो। मात्र यसमा आशा चाहिँ राखिराख्नुपर्छ भन्ने कुरा भयो। अब यसलाई डेभलपमेन्टसँग जोड्दाखेरि सबैभन्दा ठुलो उपलब्धि भनेको चाहिँ स्थानीय तहहरूले सामाजिक कार्य विषयलाई जसरी चिने सोसल वर्कलाई, अहिले तपाईँको मनोसामाजिक परामर्शदाता भनेर सोसल वर्क र साइकोलोजी कम्बाइन पढेका मान्छेहरूलाई अपर्च्युनिटी दिने गरेर जुन प्रकारको स्थानीय तहहरूले नियम बनाएको छ, म्यान्डेटरी बनाएको छैन, तर भ्याकेन्सीमा सोसल वर्क र साइकोलोजीलाई भनिसकेपछि एक प्रकारले त्यो पढ्नुपर्ने भन्ने त म्यान्डेटरी जस्तै बुझ्नुपर्ने हो भ्याकेन्सी अनाउन्स गर्दाखेरि लेखेको भएपछि।
म्यान्डेटरी चाहिँ बनाएको छैन, मेन्सन चाहिँ गरिन्छ। बुझियो। हो
भनेपछि नर्मल्ली यो कन्टेक्स्ट हेर्दाखेरि स्थानीय तहले त आइडेन्टिफाई गर्यो नि त, होइन?
हो
तपाईँको अहिलेको काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयर सुनिता डङ्गोलजी चाहिँ यही सोसल वर्क पढ्नुभयो। उहाँले धेरै पटक यो प्रयास गर्नुभएको थियो र सक्सेसफुल्ली उहाँले यो कुरा पनि ल्याउनु भयो र काठमाडौँ महानगरपालिकामै सोसल वर्करै भनेर राख्ने एउटा जुन परिपाटी बनाउनु भयो र कन्टिन्यू भयो, त्यसले सोसल वर्कलाई स्थानीय तहसँग चाहिँ जोड्यो। अब बल्ल मान्छेले काम देखाउन सक्छ क्या स्थानीय तहमा।
हो हो
त्यो बाहेक विभिन्न सङ्घ संस्थाहरूले सोसल वर्कर नै भनेर राख्ने, इभन युएनले नै सिनियर सोसल वर्कर भनेर पोस्ट नै राखेको छ। त्यो सम्मको कुरा अवस्था हेर्दाखेरि प्रोफेसनल्ली डेभलपमेन्ट सेक्टरमा पनि हाम्रो कुनै न कुनै इन्भल्भमेन्ट देखिएको छ भन्ने चाहिँ मलाई लाग्छ। एकदम महत्त्वपूर्ण कुरा चाहिँ हामी सोसल वर्करहरू चाहिँ सधैँ राज्यको प्रतिपक्षमा थियौँ।
स्योर।
हामीले सधैँभरि मन्त्रालयमा भेट्न जाँदाखेरि अथवा हाम्रा सम्बन्धित निकायमा भेट्न जाँदा हामीलाई खासै वास्ता गरिएन। कतिपटक त मन्त्रीज्यूले हामीलाई हुन्छ भनेर दोस्रो पटक फोन नउठाउने, भेट्नै जान नदिने, इभन पिएले समेत हाम्रो फोन नउठाएका रेकर्डहरू छ। सोसल वर्कको आइडेन्टिटीको लागि केही पहल गरिदिनु पर्यो, समाज कल्याण परिषदबाट केही हुनु पर्यो भनेर धेरै पटक भेट्न जाँदाखेरि यो अवस्थाहरू आएको छ।
हो हो
तर अहिलेको आजको दिन भर्खरै भएको चुनावबाट मैले आफैले काम गरेको र पढाएको मात्रै गरेर 23 जना सोसल वर्क ब्याकग्राउन्डको मान्छेहरू सांसद हुनुभएको छ र त्यो 23 जना मध्ये कोही मन्त्री पनि बन्नु होला।
हो। हो।
त्यो भनेको अब स्टिल अब बल्ल होप आउन सुरु गरे हो क्या। यो भनेको चाहिँ सामाजिक कार्य विषय अब सदनमा छ। सधैँभरि हामी प्रतिपक्षमा थियौँ, अब सामाजिक कार्य सरकारमा छ र यसले केही न केही परिवर्तन गर्छ होला। यसले अब हाम्रो पोलिसी लेभलबाट सामाजिक होइन, आजको दिनसम्म त होला नै हो, किनभने हामी फेरि कहिलेकाहीँ चाँडो देवत्वकरण गर्छौँ र बिग्रिने हो।
अब त होला भन्न मिलेन होला सर, गर्छ नै भन्ने जस्तो सिचुएसन छ।
त्यही भएर होला, हुनसक्छ होइन, हुन्छ नै भन्दाखेरि पछि फेरि त्यो एक्सपेक्टेसन मिट नहुँदाखेरि तनाव हुन्छ।
हो।
त्यही भएर अब त्यो आवाज त्यहाँ उठ्छ सदनमा, कम्तीमा सोसल वर्क विषयको बारेमा एक प्रकारको डिबेट होला, डिस्कसन होला।
हो। एटलिस्ट कसैले सडकबाट आवाज उठाउँछ भने रेसिप्रोकल चाहिँ हुने भयो।
अब त्यो एक्ज्याक्टली अब कम्तीमा सदनसम्म पुग्छ कि भन्ने आशा चाहिँ गर्छु। र यही कुरा चाहिँ मैले त्यो जेनजी मुभमेन्टसँग पनि जोडेँ र Gen Z movement, social movement and social action as a method of social work हामीले पढाइरहेको हुन्छौँ।
हो।
र त्यो जेनजी मुभमेन्ट चाहिँ यति धेरै सोसल वर्क पढेको स्टुडेन्टहरूको इन्भल्भमेन्ट भयो, जो प्रमुखहरू हुनुहुन्थ्यो उहाँहरू सोसल वर्क ब्याकग्राउन्डबाटै सोसल वर्कमा इन्टर्नसिप गर्दा गर्दै सोसल वर्कबाटै फिल्डमा काम गर्दा गर्दा त्यो एडभोकेसीको, त्यो सोसल मुभमेन्टको, सोसल एक्सनको जुन प्रकारको इन्लाइटेन हुनुभयो, विजडम पाउनुभयो, त्यो अनुसार काम गर्नुभएको छ।
हो। हो।
मलाई लाग्छ लामो समय लाग्यो, तर अब चाहिँ समय हो कि त, राइट टाइम हो कि त, यसलाई कुनै न कुनै हिसाबले जनताको आवश्यकता महसुस गरेर हामीसँग भएका स्रोत र साधनहरूलाई जोडेर सोसल वर्क विषयको प्रोफेसनलिजमसँग केही न केही प्रकारको नियमहरू, नीतिहरू बन्छ कि भन्ने अब चाहिँ आशा छ। त्यसैले आजको दिनलाई भन्नुपर्दा हामी चाहिँ सोसल वर्कको गोल्डन फेजमा हो बल्ल। हामी सिल्भर फेजमा थियौँ होइन, सिल्भर फेजमा त दाग लाग्छ नि त, त्यो चाँदीमा त कालो दाग लाग्छ, हामी त्यो दागमा थियौँ। अब चाहिँ सुनमा छौँ, दाग लाग्दैन, अब दाग नलाग्ने बेला छ। त्यसैले यो चाहिँ गोल्डन पिरियड हो जस्तो लाग्छ मलाई। हामीले जति बिचमा स्ट्रगल गऱ्यौँ, दुःख गऱ्यौँ, यो सबै कुराहरू आफ्नो ठाउँमा छ, तर यो टाइम पिरियड चाहिँ अब त्यसपछि उत्पादन हुने सोसल वर्क ग्रेजुएटहरूले अब चाहिँ मेरो पहिचानको लागि भनेर छुट्टै खालको आवाज उठाउनु पर्ने आवश्यकता हुँदैन कि भन्ने चाहिँ म चाहिँ होपफुल छु।